यो लुट के फिल्म इन्डस्ट्रीलाई नै चेन्ज गरेर नयाँ जीवन दिएको फिल्म हो लुट। त्यो लुटको सिरिज आयो भने कस्तो धमाका मचाउला त सिने इन्डस्ट्रीमा?
र अबको 15 वर्ष पछाडि फेरि त्यही क्यारेक्टरहरूको काम गर्ने के कस्तो गर्दा हुन्, हाकु गोफ्लेहरू होइन, के अरे पित्तलहरू होइन, त्यो एजको त्यो।
त्यो मैले लुटको बेलामा पनि भन्थेँ क्या, त्यतिखेर पनि मलाई भन्नुहुन्थ्यो क्या, यसरी इन्टरभ्यू लिँदाखेरि होइन नयाँ एक्टरहरू लिएर काम गर्नुभएको छ भन्दा ए तपाईँहरूले उहाँलाई नयाँ एक्टर चाहिँ भर्खर देख्नुभयो होला होइन।
अब निश्चलले लुट बनायो, कहाँ कहाँ के के गरिसक्यो, दाइले फिल्मै रिलिज गर्नु भएन, नवीन दाइले फिल्म त बनाउनुहुन्छ कुन त है। म अलिक तलतिर मण्डलामा थियो, बाटो मेरो जान्थ्यो, त्यहीँनिर चिया खाएर बस्दाखेरि हाम्रो भेट भएको हो।
भेट्न गएको थिएँ होइन, बल्ल बल्ल यति आँट जुराएर गएको थिएँ कि जिन्दगीमा कुनै दिन फिल्म बनायो भने खेल्नुहुन्छ दाइ भनेर सोधेको थिएँ होइन। दादाले मलाई बनाउ न खेलिहालिन्छ नि भन्नुभएको थियो होइन। अनि त्यति एउटा चिजले नै मलाई लगभग हुन्छ नि पुगेको थियो क्या।
बाउहरूप्रति नै समर्पित के, बाउले चाहिँ हामीलाई यहाँसम्म पुर्याउनुको लागि हामीले देख्ने त अनेक अर्को तरिकाले देख्छौँ, तर बाउले चाहिँ साँच्चीकै आफू जिम्मेवार भएर कसरी कति दुःख गर्दा हुन् होइन। अलिक पीडादायीकै लाग्छ मलाई यो फिल्मको स्टोरी चाहिँ, फिल्म चाहिँ तर अब बाटो त बाटोको कथा गर्ने हो भने त हो नि, हिजो हामीले त्यहाँसम्म पुग्ने भनौँ कुन ठाउँसम्म पुग्ने, धरान पुग्नुको लागि हिँडेर 2 दिन हिँड्नु पर्थ्यो।
कोही एउटा निश्चल बस्नेत आएर चाहिँ उहाँहरूलाई माथि लगिदिने भन्ने कुराहरू त्यो सबै बगमपुची कुरा हो होइन। एउटा हो सबैलाई चाहिँ कोलाबरेट गर्ने हुन्छ नि। दया दाइ जति माथि जानुभयो सायद म पनि दाइ जतिकै लेभलमा पो आउन सकेँ कि।
सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा। चलचित्र फर्की फर्की। बहुप्रतीक्षित चलचित्र पुजार सार्की। सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न चाहिँ म एकदमै धेरै एकदमै धेरै एक्साइटेड छु, किनकि धेरै कुराकानी हुनेवाला छ। उहाँहरू हुनुहुन्छ नम्बर 1 नायक दयाहाङ राई र नम्बर 1 डिरेक्टर निश्चल बस्नेत। दुवैजनालाई स्वागत छ।
नम्बर वान दाइ, thank you.
Number 1 कसरी नम्बर पाइयो यो? म त अस्ति 10मा 9 8हरू दिइरहेको थिएँ त, कसरी आज 1 मात्रै पाएँ? कसरी हो यो, के भयो यो?
तपाईँलाई चाहिँ दर्शकहरूले चाहिँ एक स्थानमा राखे के नम्बर 1, त्यो तपाईँलाई 9-10 मा पुर्याउने चाहना नै छैन दर्शकको।
बिति गएछ नि, डुबेछ।
किन त तपाईँ खुसी हुनुहुन्न र?
हुनुपर्ने हो।
नम्बर वान दिइरहनु भएको छ। अब नम्बर सम्बर भन्दा पनि अब काम गर्दैछौँ, त्यही त हो।
भर्खरै अब गाउँ आएको बाटोको टिजर हेर्नुभयो नि, कस्तो लाग्यो हजुरलाई?
साँचो कुरा भनौँ,
साँचो भन्नु त
टिजरको भन्दा पनि नवीन दाईको कुरा गरौँ, गाउँ आएको बाटोको कुरा गरौँ। नवीन दाईले बनाएको फिल्म रिलिज हुँदैछ, मैले हेर्न पाउनेवाला छु भनेरै म खुसी छु।
तपाईँलाई?
किन भन्दै नवीन दाइले एउटा समय फिल्म बनाउनु हुँदै थियो, त्यो फिल्म बन्दाखेरि यो फिल्मको चर्चा पनि चलेको थियो। त्यतिखेर यो फिल्ममा म काम गर्छु पाउँदिनँ ढुक्क थिएँ, किन अघि मैले भने एजको कुरा, अहिले यो 15 वर्ष पछाडि बनेको यो 12 वर्ष पछाडि बन्यो त्यो फिल्म। तर एउटा यस्तो फिल्म बन्दै थियो जहाँ चाहिँ उत्साहित भएर 15-16 कति वर्ष अगाडि उत्साहित भएर एउटा केटो फिल्ममा काम गर्नु पुग्यो होइन। त्यो फिल्म चाहिँ आजसम्म रिलिज भएन, तर त्यो फिल्ममा काम गर्ने केटोको चाहिँ फिल्म ब्लकबस्टर हुँदै गयो। नेपाली फिल्मको के अरे एउटा ट्रेन्ड नै चेन्ज गरेर जाने निश्चल बस्नेत हो होइन। गुड बाई काठमाडौँ भन्ने फिल्ममा निश्चल बस्नेत प्रडक्सन टिममा थियो।
प्रोडक्सन एसिस्टेन्ट मेरो पहिलो फिल्म इन्डस्ट्रीमा म लागेको नै त्यो नवीन दाईको फिल्मबाट हो क्या। मेरो पहिलो फिल्म नै त्यही हो क्या। मलाई फिल्म इन्डस्ट्रीमा मैले कोही पनि चिन्दैन थिएँ, एकजना साथीको थ्रुबाट चाहिँ गएको थिएँ।
अनि त्यो फिल्ममा गएर पहिलोचोटि जिन्दगीमा फिल्मको स्क्रिप्ट कस्तो हुँदो रहेछ देखेको, फिल्मको सेट देखेको होइन, अनि दाइले काम गर्ने तरिका, अनि एकजना काम बाहिरबाट आउनुभएको थियो हाम्रो सिनेमाटोग्राफर होइन, अनि रिलमा खिचिएको फिल्म हो त्यो। त्यो फिल्ममा यति धेरै भनौँ न यादहरू छ क्या। अनि हुन्छ नि काम सिक्नको लागि चाहिँ म के के गर्थेँ भन्ने हिसाबले म कुदिरहेको हुन्थेँ, मलाई त काम मात्र अराए हुन्थ्यो सबैले भन्ने हिसाबले म कुदिरहेको हुन्थेँ। अनि दाइले काम गर्दा गर्दै नै म आफ्नो बाटो बनाइरहेको थिएँ भनौँ न। अनि त्यहाँबाट आइसके पछाडि चाहिँ मैले भने, अनि म नवीन दाइ जहिले पनि भन्थेँ कि दाइ फिल्म रिलिज गर्ने होइन, फिल्म रिलिज गर्ने होइन भनेर भन्थेँ। दाइले अब त्यो चाहिँ गर्नु भएन, अर्को बनाएर यो चाहिँ रिलिज हुँदैछ भन्ने थाहा पाए पछाडि चाहिँ रिलिज भए मात्र पुग्छ।
यसमा खुसी हुनुहुन्छ कि दुखी पनि लाग्नु, दुखी दुःख पनि
खुसी नै हो, त्यो मानेमा चाहिँ खुसी,
दाइले बनाएको फिल्म हेर्न पाउँदैछु, त्योभन्दा खुसी अब अरू के हुने र। म
अलिक दुखी पनि त होला नि।
म पनि त्यत्तिकै खुसी छु। त्यही अवस्था त्यसमा कर्मा पनि खेलेको छ, गुड बाई कार्टुन कर्माको काम हेरौँला भनेर कुर्दा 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 होइन नुमाफुङ हेऱ्यो। नुमाफुङ पछि दलनमा मैले त सँगै काम गरेँ नवीन दाईसँग, सिरियल थियो। त्यस पछाडि गुड बाई काठमाडौँ बनाउँदै हुनुहुन्थ्यो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै अब निश्चलले लुट बनायो, कहाँ कहाँ के के गरिसक्यो, दाइले फिल्मै रिलिज गर्नु भएन। अनि यो बनिँदाखेरि धेरैले मलाई भनिरहनु भएको थियो, नवीन दाईले फिल्म त बनाउनुहुन्छ कुन त है भनेर। तर यहाँको बजारमा जस्तो बाहिरको बजारहरूमा त गुड बाई काठमाडौँ पनि धेरै फिल्म फेस्टिभलमा गयो, रिलिज भयो, तर नेपालमा चाहिँ गर्नु भएन। यो पटक चाहिँ संयोग छ,
कुनै दिन हेर्न पाउँछु होला दाइ। मैले पनि दाइलाई भने चाहिँ मैले हेर्नै पाएको छैन, प्लिज मलाई सुटुक्क भयो भने देखाइदिनुहोस् भनेको थिएँ क्या मैले।
पक्कै पनि आशा गरौँ सबै तपाईँले निश्चल दाइले मात्र होइन कि सबै दर्शक हामीले पनि हेर्न पाउनेछौँ कुनै दिन त्यो फिल्म।
हजुर पाएँ राम्रो हुन्थ्यो, किनभने त्यो त राम्रै थियो क्या, स्क्रिप्टमै राम्रो थियो। अब कस्तो बनाएछ, अब दाइलाई के चिज चित्त बुझेन र ननिकाल्नु भयो हो या अलि लामो टाइम भयो भनेर ननिकाल्नु भयो हो कि, अब त्यो त दाइलाई नै थाहा होला। अहिले गाउँबाके बाटो आउँदैछ। अनि यसको पनि कथा छ क्या, त्यतिखेर नै गुरुबाई काठमाडौँको सुटिङ एक फेजको भएर अनि त्यस पछाडि बिचमा ब्रेक भएको थियो, अनि त्यस पछाडि फेरि पछि सुटिङ हुँदाखेरि चाहिँ यो फिल्मको चर्चा त्यतिखेरै सुने हो क्या मैले। अनि त्यतिखेर चाहिँ
त्यही त भने 15-16 वर्ष भयो होला, भयो भयो।
15-16 वर्ष
त्यतिखेर सुनेको हो क्या यो, के अरे त्यतिखेर सायद गाउँ जाने बाटो कि त्यस्तो के के भनेर कुरा टाइटल त्यसरी
टाइटल सुरुमा चाहिँ त्यो थियो। त्यो अघिको सोच्यो भने त कसको पर्सपेक्टिभबाट भने गाउँ जाने, सहरबाट चाहिँ जाने सोचिन्छ, तर गाउँमा त आएको हो नि त। त्यो भएर पहिला चाहिँ सुरुमा चाहिँ महेशजीले लेख्दाखेरि गाउँ जाने बाटोको भइरहेको थियो, तर पछि त्यति बेलाको चर्चा मैले पनि भने त्यतिखेर म तन्नेरी नै थिएँ, मैले खेल्नु पाउँदिनँ थिएँ, मेरो लागि बनेको रहेछ यो फिल्म। म यो भन्दै
जसको लागि बनेको त्यसैको भागमा आइपुग्यो भनौँ न होइन। अब आज निश्चल दाई र दया दाई सँगै भेट्दाखेरि तपाईँहरूलाई याद आउँछ सुरुको भेट कसरी भएको थियो भनेर?
एकदमै थाहा छ, किनभने त्यही गुड बाई काठमाडौँको काम गरिरहेको थियो ऊ, अनामनगरमा अफिस थियो, म अलिक तलतिर मण्डलामा थियो, बाटो मेरो जान्थ्यो, त्यहीँनिर चिया खाएर बस्दाखेरि हाम्रो भेट भएको हो।
दाइलाई देखेर म भेट्न गएको थिएँ होइन, बल्ल बल्ल यति आँट जुराएर गएको थिएँ कि मैले दाइलाई चाहिँ अब त्यो स्क्रिनमा हेरेको होइन, अनि मलाई एकदमै मन परेको उयो थियो क्या। अनि मैले दाइलाई यति आँट बटुलेर गएर अनि दाइलाई भने, दाइ म फिल्म पढ्दैछु यहाँ अनि सिक्दैछु भनेर भने। अनि जिन्दगीमा कुनै दिन फिल्म बनायो भने खेल्नुहुन्छ दाइ भनेर सोधेको थिएँ होइन। दाइले मलाई बनाऊ न खेलिहालिन्छ नि भन्नुभएको थियो होइन। अनि त्यति एउटा चिजले नै मलाई लगभग हुन्छ नि पुगेको थियो क्या। लाइक मैले जो आर्टिस्टलाई स्क्रिनमा देखिरहेको थिएँ होइन, उहाँ यसरी भेटिनु होइन, चिया पसलमा सट्ट भेटिरहेको छ, ल यो त दाइ हो त भइरहेछ आफूलाई होइन। अनि बोल्नै गाह्रो भएको थियो कि मलाई एकदमै। अनि जसो तसो होइन म सोध्नु चाहिँ सोध्छु सोध्छु भनेर गएर सोधेर अनि उहाँले त्यस्तो भनिसके पछाडि चाहिँ उयो भित्र हुन्छ नि, उहाँले भन्नु चाहिँ भयो, मैले चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ यति धेरै चिजहरू आएको थियो क्या। अनि त्यो मोमेन्टहरू कस्तो भन्छ अब एक्सप्लेन नै गर्न नसक्ने मोमेन्टहरू हो क्या मेरो लागि। अनि जो मान्छेहरूलाई को काम देखेर चाहिँ आफूलाई एकदमै धेरै इम्प्रेस बनेको हुन्छ, इम्प्रेसन छोड्नु भएको हुन्छ नि, उहाँसँगै भेट्न पाउनु, गफ गर्न पाउनु र फिल्मको बारेमा हुन्छ नि, मेरो फिल्ममा काम गर्नुहुन्छ भन्दा ल बनाउ न गरिहालिन्छ नि भनेर भनिदिनु भयो। कहाँ पुगेँ कहाँ पुगेँ म त्यतिखेर त।
त्यो समय र अहिलेको दयाहाङ राई होइन, जुन समयमा तपाईँले भेट्न पाउनु नै ठुलो कुरा मान्नु भएको थियो र आजसम्मको यो तपाईँहरूको साथ कस्तो लाग्छ हजुरलाई, कसरी?
अहिले पनि भेट्न पाउनु नै ठुलो कुरो नै हुनुहुन्छ दाइ, एकदम बिजी हुनुहुन्छ, भेट्नै पाइन्न दाइलाई।
कहाँ भन्दा कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, आमामामा दाइको स्केड्युल हेरेर पनि दाइ काम गर्नुभएको छ त अलिअलि रेस्ट पनि लिने गर्नुहोस्।
अनि अब फेरि भन्ने मौका आए जस्तो छ निश्चल दाई, दया दाईलाई गएर दाई म फिल्म बनाउँदैछु, तपाईँ केही काम गर्नुहुन्छ भन्ने।
अब त्यसको लागि चाहिँ लेख्नु नै पऱ्यो सबभन्दा पहिलो कुरो होइन। फिल्म त अवश्य नै बनाउँदैछु होइन, अनि अब त्यो आइडिया दिमागमा घुमे घुमै चाहिँ के लेख्ने कसो लेख्ने भनेर चाहिँ अब अलि भनौँ न एक किसिमले चाहिँ फोकस हुन पाएको छैन।
हजुर
अब यो बेहुली फ्रम मेघौलीको हाम्रो निमेश दाइले एडिट सुरु गरिसके पछाडि म अलिकति फ्री हुन्छु र म त्यो लेख्न लाग्छु भनेर बसिरहेको।
दाई, इफ लुटको फेरि पनि त्यही सिरिज आयो भने कस्तो बन्ला, कहिले सोच्नु भएको छ? त्यो लुट के फिल्म इन्डस्ट्रीलाई नै चेन्ज गरेर नयाँ जीवन दिएको फिल्म हो लुट, त्यो लुटको सिरिज आयो भने कस्तो धमाका मचाउला त सिने इन्डस्ट्रीमा?
त्यो त थाहा छैन, तर मलाई एउटा आइडिया चाहिँ आएको छ।
के दाइ?
अब यसरी नै तन्दुरुस्त भएर अबको 15 वर्ष पछाडि फेरि त्यही क्यारेक्टरहरूको काम गर्ने के कस्तो गर्दा हुन्। 15 वर्ष, अबको 15 वर्ष पछाडि त्यो हाकु गोफ्लेहरू होइन, के अरे पित्तलहरू होइन, त्यो एजको त्यो मन छ।
त्यो एजले पनि एनर्जी दिँदो रहेछ क्या दाइ होइन। त्यो तपाईँले त एटलिस्ट भनौँ न 1 र 2मा हेर्दाखेरि पनि त्यस्तो धेरै एनर्जी कम भएको जस्तो लाग्दैन क्या। त्यो क्यारेक्टर वाइज पनि उहाँहरूले ल्याउनु भएको थियो क्या त्यो चिजहरू। इभन सगत दाइ बरु अलिकति काम डाउन हुनुभएको थियो होइन, दया दाइ त त्यही लेभलमै हुनुहुन्थ्यो क्या होइन। त्यो एनर्जीहरूको पनि कुरा रहेछ, एक्टरले चाह्यो भने चाहिँ आउन सक्दो रहेछ क्या, तर त्यो फिगर आउट सिक्वलहरू हुँदाखेरि चाहिँ त्यही एउटै क्यारेक्टर फेरि फेरि गर्नलाई फिगर आउट गर्न चाहिँ गाह्रो हुँदो रहेछ क्या।
कठिन छ, कठिन छ। हेर्दाखेरि सजिलो हो एउटा एक्टरलाई त्यही अवस्थामा बस्ने कि अर्कोमा जाने, त्यो तान्नु नै मुस्किलको कुरा हो। त्यस कारण आँट गर्नु भने चाहिँ अब रेस्ट गरेर अलिक बुढेसकालमा भने जस्तो मात्रै हुन्छ।
तर बुढेसकाल कसरी हुनु दाइ? दया दाइ यस्तो हुनुहुन्छ कि दिन प्रतिदिन दाइलाई त झन् यङ, झन् सानो, झन् बच्चा देखिन थालेको छ आजकल त।
यो त तिम्रै आँखा राम्रो हो।
अबको दुई चार वर्ष पछाडि बाउ छोरा उस्तै देखिनेवाला छ।
अब त्यो भन्ने चलन छ नि, छोरो भन्दा बाउ तरुण हो, त्यही डायलग ठ्याक्कै मिल्छ, किनकि छोरो बढिसक्नु भयो।
ह्यान्डसम ह्यान्डसम हुँदै आइरहेछ, अलग अलग बढ्दै बढ्दै गइरहेछ।
कुन साबुनले मुख
दाइको है, दाइको छोराले साबुनले मुख धुनै पर्दैन, मुख धोए पुग्छ जम्मा।
होइन, म त दया दाइलाई के त्यो हामीले भनिन्छ नि कहिलेकाहीँ होइन, एकदम राम्रो भएछ, कुन साबुनले मुख धोएछ भनेर।
गीतै छ त एउटा, झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ भन्ने,
साबुन दाइ।
खास भन्यो भने म साबुनै युज गर्दिनँ क्या, त्यो
पानी मात्रै हो।
शुद्ध पानी हो।
अब अघि गाउँ आएको बाटोको ऊ हेर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यस्तो सानोको मेमोरी कतिको याद छ, जब गाउँमा बाटो आएको थिएन होइन, त्यो पहिलोचोटि गाडी देख्दाको अनुभव अनि गाडी चढ्दाको अनुभव कस्तो थियो निश्चल दाइ?
मैले अब त्यस्तो गाडी नभएको ठाउँमा त्यो म त्यसरी नहुर्काले पनि होला होइन। मलाई अब मेमोरी भन्नाले म यतै त्यो बाटै नभएको ठाउँ भनेको मलाई एकचोटि याद छ कि के अरे इलाम हाम्रो साकेजुङमा पनि पुर्ख्यौली घर छ क्या। अनि तर त्यतिखेर चाहिँ बिर्तामोडदेखि इलाम माथि साकेजुङमा जाने बाटो नै थिएन क्या। अनि त्यतिखेर चाहिँ मलाई मेरो मसँग हुन्छ नि यो बाटोको सिलसिला जोडिएको चाहिँ त्यतिखेर त्यो बाटो नभएको हुनाले चाहिँ बुवाहरूले हामीलाई लगभग बिहानै हिँडेर बेलुका पुगिन्थ्यो क्या त्यहाँनिर। अनि आधी बाटो हिँड्नु अनि आधी बाटोदेखि चाहिँ घोडामा हालेर लानुहुन्थ्यो होइन। अनि त्यो जुकै जुका लाग्थ्यो बाटोहरूमा। पछि म त्यही ठाउँ पछि जाँदाखेरि चाहिँ जब बाटो बनिसके पछाडि चाहिँ पहिला चाहिँ मान्छेहरू टन्नै थिए, बाटो थिएन। अहिले चाहिँ बाटो टन्न बन्यो, मान्छेहरू छैन क्या, फरक। सजिलो पनि भयो तर राम्रो भयो कि के भयो के भयो।
अब अहिले बाटो हेर्ने, पहिला बाटो नहुँदाखेरि सबैजना हेरेर बस्नुहुन्थ्यो बाटो कहिले आउला, अब बाटो बन्यो, बाटो हेर्ने मान्छे नै हुनुहुन्न। हजुरको चाहिँ के छ दाइ एक्सपिरियन्स?
एक्सपिरियन्स छ नि अनौठो अनौठो, तर फिल्ममै जाँदाखेरि चाहिँ खास बाटो आइसकेपछि भन्दा पनि बाटो आइसकेपछि एउटा चिज त हुन्छ फिल्मको कथा, तर मुख्य कथा चाहिँ यहाँनिर कहाँ छ भने साँच्चै अघि नवीन दाइले भन्नुभएको थियो नि, यो बाउहरूप्रति नै समर्पित के बाउले चाहिँ हामीलाई यहाँसम्म पुर्याउनुको लागि हामीले देख्ने त अनेक अर्को तरिकाले देख्छौँ, तर बाउले चाहिँ साँच्चीकै आफू जिम्मेवार भएर कसरी कति दुःख गर्दा हुन् होइन भन्ने चिज चाहिँ त्यो साँच्चीकै यो फिल्ममा त्यो पढ्दाखेरि म नहेरौँ जस्तो पनि लाग्छ कि साँच्चै त्यो त्यति पीडा हुन्छ कि मेरो त छोरा पनि छ होइन, अनि दुःख आफ्नो आफ्नो हुँदो रहेछ कि तरिका होइन। हुँदा भनेको हुँदाको र नहुँदाको भनेको हुँदा र नहुँदा भनेको के चिजको आवश्यकता पर्छ त, आवश्यकता पुरा गर्नुको लागि चाहिँ आफूसँग कुन स्रोत साधन छ, हुँदा र नहुँदाको म्यानेज कसरी गरिन्छ भन्ने कुरा साँच्चीकै अनौठो गजब छ कि अलिक पीडादायीकै लाग्छ मलाई यो फिल्मको स्टोरी चाहिँ, फिल्म चाहिँ।
गाउँ
तर अब बाटो त बाटोको कथा गर्ने हो भने त हो नि, हिजो हामीले त्यहाँसम्म पुग्ने भनौँ कुन ठाउँसम्म पुग्ने, धरान पुग्नुको लागि हिँडेर 2 दिन हिँड्नु पर्थ्यो होइन, 2 दिन हिँडेर आउने हो है। अहिले त अब त्यो बाटो त त्यो बाटै बन्द छ, बाटै बन्द छ कि बाटै बन्द छ। अहिले अर्को बाटो आउँछन् मान्छेहरू होइन। अनि बाटो आएको त मैले चाहिँ गाउँ पुगेको बाटो चाहिँ काठमाडौँबाट देखेको कि, काठमाडौँबाट गाउँ जाँदा देखेको कि त्यो होइन 4 वर्षको ग्यापमा म एकैचोटि गाउँ पुगेको थिएँ।
ए कहाँदेखि बाटो भेट्यो भनेर?
त्यो 4 वर्ष बिचमा चाहिँ सदरमुकाम पुगेछ कि। खासमा त
ए बाटो
भोजपुर जिल्ला त कुनै एङ्गलबाट पनि बाटोले छुएको थिएन नि त पहिला त।
ए
यता धनकुटाले धनकुटासम्म, धनकुटामा एउटा कोसी, उता खोटाङ होइन हलेसी पनि अलिक पछाडि बनेको त्यो यतापट्टि के भन्छ यता ओखलढुङ्गा त्यहाँसम्म मात्रै बाटो हो नि त। त्यो बिचको डल्लै दुईवटा जिल्ला चाहिँ बाँकी थियो कि छुनु। अनि त्यो चाहिँ धेरै पछि पुगेको नि त्यो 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 बाटो।
तपाईँ जाँदा बनिसकेको थियो त होइन?
कहाँ होइन, कच्ची रोड पुगेको थियो, कच्ची रोड पुगेको थियो नि, कच्ची रोड पुगिसकेको थियो।
उता ग्यापमा जाँदा त्यही त रोड चाहिँ
4 वर्षको बिचमा एकदमै द्रुत गतिमा बनेको बाटोहरू कि त्यो
भनेपछि त्यतिखेर काम राम्रै हुने रहेछ।
थियो नि। अब त्यो त्यति बेला चाहिँ के थियो भने अब अहिले त्यो बनेको पिच बनिनु आदि इत्यादि बन्नु त अर्को 4 वर्ष फेरि लाग्यो, 8 वर्षको दौरान। अहिले त अब राम्रै छ। अहिले त फेरि अब गाउँ गाउँमा फेरि अहिले चाहिँ अर्को किसिमको बनेको छ कि गाउँ गाउँमा जहाँ पनि अब रोड त पुऱ्याउनु पर्यो। अहिलेको विकासको लागि पूर्वाधार भनेको सडक भन्छन्। अब त्यो सडक पुर्याउने नाममा धेरै चिजहरू त्यहाँको चौतारा, पाटी, पौवा, धारा, मूल, खोला खोलै नै सुकिसक्यो भने मासियो छ।
मासिएको पनि धेरै छ।
त्यही त अब यही हो फिल्मभित्र आउने पनि यो चिजहरू छ है यो फिल्ममा।
त्यसले म्यानेज गरेर गरेन भने चाहिँ धेरै चिजहरू पनि बिग्रिँदो रहेछ भन्ने पनि गाउँहरूमा देखिन्छ क्या। जस्तै हामीले अस्ति मैले मेघौली गएँ नि त हामी होइन, त्यहाँ बाटोहरू यति राम्रो बनाएको छ होइन, त्यो गाउँ नै हो क्या, भित्रभित्र जाँदाखेरि जता गयो त्यतै पिच छ, जता गयो पिच छ होइन। अनि एउटा चिज के हुँदो रहेछ, मिलाएर गऱ्यो भने चाहिँ त्यही चिज फेरि सुविधा बन्दो रहेछ क्या होइन। मास्न हुने चिज, मास्न नहुने चिज होइन, के राम्रो हो यो ठाउँको होइन, त्यो चिजहरू त आफ्नो त्यहाँको ओरिजिनालिटीहरू त जगेर्ना गर्नु पऱ्यो नि त। त्यो चिजहरूमा चाहिँ बाटो भयो भने पनि राम्रो पनि हुने रहेछ है भन्ने चाहिँ मैले त्यहाँ म एकदम खुसी भए पनि जता गयो भने आफूलाई कच्ची बाटो चाहिएको फिल्ममा कच्ची बाटो भेट्दैन कहीँ पनि।
कति गाह्रो है।
अनि त्यस्तो पनि भएको थिएन। अनि मैले पछि हामीले त्यहाँको मेयर साहबसँग पनि गएर भेट्यौँ होइन, अनि उहाँहरूले जुन कामको प्रोग्रेसहरू भन्नुभयो अनि खुसी पनि भयो लाग्यो कि एटलिस्ट त्यो एउटा ठाउँ त रहेछ जहाँ चाहिँ कामहरू भइरहेको रहेछ भन्ने किसिमले खुसी पनि लागेको थियो। तर त्यही हो, विकास हुनुपर्छ होइन, तर हाम्रो आफ्नो अथेन्टिक चिजहरूलाई पनि मर्न चाहिँ दिनु हुँदैन। किनभने हामी अथेन्टिक भनेको चाहिँ बाटोले होइन कि, हामी त्यो ठाउँको कारणले चाहिँ हामी अथेन्टिक रहने हो क्या। बाटोले चाहिँ सुविधा लिएर आउने, सम्पन्न बनाउने हो, त्यहीँको मान्छेहरूलाई सुविधा दिनलाई चाहिँ बाटो लिएर आउने होला नि त। भनेपछि त्यो हिसाबले म्यानेज गरेर चाहिँ बन्नुपर्छ होला जे चिज पनि भन्दाखेरि।
अहिले त दया दाईमा पनि धेरै विकास भइसकेको छ नि होइन? जो लुटदेखि आजसम्म आइपुग्दाखेरि कति धेरै विकास।
लुटदेखि हेर्नु दाइ धेरै अगाडिदेखि हुन्थ्यो। मैले लुटको बेलामा पनि भन्थेँ क्या, त्यतिखेर पनि मलाई भन्नुहुन्थ्यो क्या, यसरी इन्टरभ्यू लिँदाखेरि नयाँ एक्टरहरू लिएर काम गर्नुभएको छ भन्दा, ए तपाईँहरूले उहाँलाई नयाँ एक्टर चाहिँ भर्खर देख्नुभयो होला होइन, उहाँहरूले त्यतिखेर नै लुट गर्ने बेला नै 15-16 वर्ष चाहिँ नाटकमा काम गरेर फिल्महरूमा के केमा काम गरेर बसिराख्नु भएको थियो उहाँहरू होइन। चाहिँ उहाँहरूको त्यो स्ट्रगलहरू तपाईँहरूले देख्नु भएको छैन, नयाँ भन्दै हुनुहुन्छ होइन। अनि अहिले उहाँ दया दाइहरू जहाँ पुग्नु भएको छ नि, त्यत्रो वर्ष गरेको कामले गर्दा उहाँहरू त्यहाँ पुग्नु भएको क्या। कोही एउटा निश्चल बस्नेत आएर चाहिँ उहाँहरूलाई माथि लगिदिने भन्ने कुराहरू त्यो सबै बगमबुझी कुरा हो होइन। एउटा हो सबैलाई चाहिँ कोलाबरेट गर्ने हुन्छ नि, दया दाइ जति माथि जानुभयो सायद म पनि दाइ जतिकै लेभलमा पो आउन सकेँ कि, किनभने हामीले एकले अर्कालाई कम्प्लिमेन्ट गऱ्यो होला, सबैजनाले इक्वल एफर्ट नलगाएको भए त्यो सायद त्यो फिल्म त्यस्तो बन्दा पनि बन्दैन थियो होला होइन। त्यो धेरै कुराहरू जोडिन्छ क्या, अनि समयको कुरा भनौँ।
ओके, निश्चल दाई, तपाईँ दया दाईमा एकदमै मनपर्ने पक्ष चाहिँ के हो हजुरलाई?
दाइ एकदमै अब काम कुल काम हुनुहुन्छ जहिले पनि होइन, फ्रेन्डली हुनुहुन्छ, एकदमै रमाइलो मान्छे हो है।
हो नि।
हो कि क्या हो भनेर दाईको त्यो के अरे हो कि क्या हो भनेर दाईको मनसाराको लजाउने पार्ट चाहिँ मलाई कस्तो मनपर्छ कि अहिले पनि मलाई ठ्याक्कै याद आयो दाईले। नराम्रो पक्ष केही छ दया दाईमा जुन दया दाईले चेन्ज गर्दै हुन्थ्यो भन्ने खालको केही पक्ष?
नराम्रो के छ?
पोजिटिभ, नराम्रो पनि पोजिटिभवाला क्या,
पोजिटिभ
ए त्यस्तो हुन्छ
होइन, नराम्रो के भन्ने अब, दाइले गाली गरेको पनि सुनेको हो, राम्रै सुनिँदो रहेछ स्क्रिनमै। अब अरू त के भन्नु, अब त्यही त राम्रो सुनिन्छ भने अरू त के भन्ने।
अरू के भन्ने?
है।
दाइले खाएको पनि देखेको, खाँदा पनि राम्रै देखिन्छ, गफ सुन्नु भने मजै आउँछ, त्यो नराम्रो के भन्ने त्यसलाई। दाइले चाहिँ उयो हो, दाइ अलिकति रेस्ट गर्नु अझै पनि भन्छु।
ए ओके,
धेरै यति धेरै काम गर्नु भइरहेछ कि शरीरले रेस्ट नपाएर अलिकति स्वास्थ्यमा तलमाथि होला भन्ने मात्रै उयो हो क्या। त्यही भएर रेस्ट चाहिँ गर्नु, अनि यति त फिल्म त लिनु भएको छ तर ग्याप चाहिँ लिनु भन्ने हो क्या।
तर सकिराख्नु भएको छ उहाँले, सकुन्जेल चाहिँ गर्नुहोस् भन्ने हाम्रो चाहना हो, सकुन्जेल।
होइन त्यो सकुन्जेल गर्नुहोस् ती, तर यो सकेको आज गरेको कामले आजै नै अप्ठ्यारो पार्ने होइन नि त, अलि पछाडि अप्ठ्यारो पार्ने हो नि त। त्यतिखेर रिग्रेट गर्नुभन्दा अहिले नै अलिकति टाइम म्यानेजमेन्ट गऱ्यो भने चाहिँ राम्रो भन्ने मात्रै हो।
ओके, दया दाई, निश्चल दाईको मनपर्ने पक्ष के हो हजुरलाई?
मनपर्ने छ होइन।
केही त होला त।
यसले त्यो काम चाहिँ म के उद्देश्यको लागि म काम गर्छु भन्ने उसले योजना बनाउँछ कि त्यो योजना अनुसार नै उसले त्यो परिणाम पनि दिन्छ। भनेको मतलब चाहिँ के हो भने, सुन्नु, लुट गर्दाखेरि उसले के भन्छ भने मलाई त्यो मनपर्छ दाइ, यो चाहिँ डायस्पोरा मार्केटमा चाहिँ म हलमै देखाउँछु यो फिल्म, त्यसरी बनाउँछु, त्यसरी बनाउने हामीले भन्थ्यो। सुन्दाखेरि थाहा थिएन मलाई त्यो चिज, तर सुरुवात भयो त्यो योजनाको साथ।
त्यतिखेर लाग्दै लाग्दैन थियो, लाउँदै लाउँदैन थियो।
कसैले लाउँदैन त्यो भनेको सानो पार्टी हलमा प्रोजेक्टर लगाएर फिल्म देखाउँथ्यो, अहिले त हल हलमा लाग्छ नि त। उसले त्यो म सुरुवात गर्छु, त्यो बेगर म फिल्मै दिन्न। धेरै ठाउँ चाहिँ असम्भव ठाउँ भएको त ठिक छ, सम्भव देखेको छु मैले, त्यसको लागि बनाउँछु यो फिल्म भन्थ्यो।
त्यतिखेर नै मैले कन्ट्र्याक्ट नै गर्दाखेरि उहाँहरूलाई तपाईँले हल बुक गरेको मलाई कन्ट्र्याक्ट पठाउनुहोस् अनि मात्र म फिल्म तपाईँहरूलाई दिन्छु भनेर भन्थेँ कि।
अस्ति त्यो योजना अनुसार के भनेको आफ्नो कामलाई चाहिँ आफ्नो लागि मात्रै होइन कि सबैको लागि, त्यो त सबैको लागि हो नि त, उसको फिल्मको लागि मात्रै अथवा हाम्रो फिल्मको लागि मात्रै, सबैको लागि सुरुवात भयो नि त त्यो त छ। दोस्रो बनायो फिल्म म यस्तो बनाउँदैछु दिमाग खराबमा, तर अब यो चाहिँ निर्माताको पक्षमा हुन्छ है दाइ। अब मसँग कुरा गर्दा नै त्यो भन्थ्यो कि एउटा काम गर्छ तर त्यो मिसनसहितको कि होइन, त्यो मलाई एकदमै राम्रो, त्यो सक्सेस पनि गरेर देखाउँछ, खुसी लाग्ने कुरा त्यो।
केही छ निश्चल दाईको नराम्रो पक्ष, लाइक पोजिटिभ वाला?
अहिले त त्यस्तो छैन, तर केही समय अगाडि चाहिँ धेरै सोच्थ्यो आफूलाई, आफूलाई बढी प्यानिक गराउँथ्यो। त्यो चाहिँ अब भनौँ न अरूलाई मजाले सेयर नगरिदिने कि घरिघरि चाहिँ, अनि आफैमा धेरै कुरा खेलाएर बस्थ्यो।
कुरा खेलाएर
अहिले त्यस्तो छैन केटो, अहिले अलिक ज्ञानी हो, धेर बोलेर।
अहिले धेर बोलेर आइरहन्छ, आफूलाई लाग्छ बेला बेलामा कति बोले होला म भनेर।
पहिला चाहिँ त्यस्तो थियो, नबोल्ने साथीभाइ हामी भेट्दा नि के छ निश्चल यता केही छ।
पहिला पहिला त दया दाई पनि त हो नि नबोल्ने,
अहिले त
होइन बाहिर त्यस्तो देखिन्थ्यो त दाइ, तर क्लोज सर्कलमा चाहिँ दाइ मजाले बोल्नुहुन्थ्यो क्या।
म दिन्थेँ नि राम्रै होइन, म बोलेँ भने 4 घन्टासम्म केटाहरू चुपचाप।
बाहिर त तपाईँहरूले देख्नुहुन्न थियो होइन, तर त्यो क्लोज सर्कलमा चाहिँ दाइ टुच्च टुच्च दिइरहने हो, रमाइलो गराइराख्नु पर्ने क्या दाइलाई।
सार्वजनिक नगरौँ भन्ने मात्रै लक्ष्य थियो
तर अहिले अलिअलि सार्वजनिक हुन थाल्यो।
अलिअलि।
सौगात दाइ त बोल्न थालेछ अलिअलि, दया दाइले त झन् किन म त सौगात दाइ बोल्न थालेर धेरै खुसी लाग्छ क्या। ओपन अप हुनु राम्रो हो क्या, किनभने मलाई थाहा छ क्या पहिला त्यो नबोलिकन बस्दाखेरि एकदमै मैले कुरा सेयर गर्नु भनेको लाज हुन्छ भन्ने जस्तो हुन्थ्यो क्या। कति कुराहरू चाहिँ पर्सनल कुराहरू हुन्छ होइन, तर सेयर गर्दाखेरि झन् हल्का हुँदो रहेछ। अनि कति चिजहरू चाहिँ ए यो भन्नु हुँदैन भन्ने चिजहरू पनि हुँदैन रहेछ नि त, साथीभाइहरूले त सुन्न सक्दो रहेछ। भनेपछि एकदम आफ्नो दिमागलाई शरीरलाई आनन्द हुँदो रहेछ क्या। त्यही भएर स्पिक बोल्नु चाहिँ जरुरी रहेछ भन्ने थाहा लाग्छ मलाई।
त्यस्तो कुरा चाहिँ बढी पारिवारिक हुन्छ कि व्यावसायिक कुरा?
जे पनि जुनै पनि कुराको उयो हुन्छ नि, पारिवारिक कुराले पनि कहिलेकाहीँ कति चिजहरू भित्रभित्रै गाँठो परेर हुन्छ होइन, व्यावसायिक कुराहरू पनि गाँठो परेर हुन्छ। तर त्यो कुरा गर्न सक्यो भने त केही न केही सल्युसन त आइहाल्छ नि। कुरै नगरेपछि त भित्रभित्रै अब आफै सल्युसन निकाल्ने, आफै उसँग भिड्नै हुन्छ क्या। सो एक्लै फाइट गर्नुभन्दा सजेसनहरू लियो भने चाहिँ मान्छेलाई अझ सजिलो हुन्छ क्या।
त्यही भएर मनको कुरा अरूलाई सुनायो भने मन अलि हल्का हुन्छ भन्ने गरिन्छ नि। Okay, thank you so much दुवैजनालाई यो कुराकानीको लागि।
Thank you very much. यो हामी के दाइ, यो इन्टरभलै हुन्छ कि क्या अब? लामै बस्यौँ कि क्या हो?
हुन्छ, त्यही त ब्रेक, कफी ब्रेक सहित।
अब इन्टरभल दाइ।
अघि एकजना भाइले आएर इन्टरभल बनाइसकेको थियो, यो सेकेन्ड हाफ रहेछ।
Okay, thank you.